हेलो साथीहरू, नमस्ते। अनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यो हाम्रो गार्डनको अलिकति बोट बिरुवाहरूमा कटिङ गरेर यहाँहरूलाई देखाउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भनेदेखि लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। र म यहाँहरूलाई अलिकति कटिङ गर्ने ठाउँलाई म यहाँहरूलाई देखाउन चाहन्छु। र कटिङ गर्ने सामान कैँची चाहिँ यस्तो हुन्छ। यसले चाहिँ कडेप कडेप काटेर कटिङ गर्ने हो अनि त्यसलाई चाहिँ अलिकति सुन्दरता प्रदान गर्ने हो। र म यहाँहरूलाई अगाडिको क्यामेरा मार्फत देखाउन चाहन्छु। यो चाहिँ केटाकेटी खेल्ने एउटा ट्री हाउस हो, बेबी हाउस। यो चाहिँ उनीहरू चढ्ने भर्याङ हो। यो भर्याङबाट माथि माथि चढ्दै गएपछि यहाँनिर चाहिँ यो फुलको हाँगाहरू अलिकति लामो लामो भएर केटाकेटीलाई हिँड्न अलिकति डिस्टर्ब गर्ने भएकोले यसलाई चाहिँ म अहिले कटिङ गरेर यहाँहरूलाई देखाउने छु। यहाँ पनि अलि लामो लामो भइसकेको छ र यहाँ केटाकेटीहरू खेल्ने यो सानो घर चाहिँ यस्तो छ। ल तपाईँहरू लाइनमै बस्नुहोला, म काटेर चाहिँ काम गरेर देखाउने छु। अब यहाँहरूलाई चाहिँ यो लहरे फुल काटेर म हल्का देखाउने छु। यो पनि बरन्डामा यसरी यो बेलिएको छ लहरा। यसलाई यसरी काट्यो भने सर्पहरू, किरा फट्याङ्ग्राहरू पनि आउने सम्भावनाबाट जोगिन सकिन्छ। र अब चाहिँ म यहाँबाट तल उत्रिएर तलको अर्को फुलको हाँगा म काट्नेछु। पसिना एकदमै चुहिराखेको छ, साह्रै लास्टै गर्मी छ साथीहरू। के गर्ने, यो अर्काको देशमा नोकरी गर्ने भनेको यस्तै हो। यहाँनिर एउटा अलिकति ठुलो रुख छ, यसलाई चाहिँ म हल्का हाँगाहरू काटेर अलिक सजिलो बनाउनु पर्नेछ। योले चाहिँ ढोकालाई खोल्नमा अलिकति असर गरिराखेको छ, किनभने यो हाँगाहरू अलिक लामो लामो भएर अलिक गह्रौँ भएपछि यो टुप्पाले थिचेर हाँगै नुहाइएको अवस्था छ। यसले गर्दा चाहिँ ढोकालाई खुल्नबाट असर गरेको छ। अब भयो, यति गरेपछि यो पनि भयो। अब अरू भनेको चाहिँ यो फुलको हाँगाहरू छ र यिनीहरू काटिसकेपछि आजको लगभग काम मेरो सकियो। साथीहरू, अब चाहिँ कटिङको काम सकिसकेको छ र कटिङ गरिसके पछाडि चाहिँ ट्री हाउस कस्तो भयो यहाँहरूलाई म एकपल्ट देखाउन चाहन्छु। हेर्नुहोस् त कति सफा सुग्घर देखिएको छ है। यहाँ यस्तो भएपछि त केटाकेटीहरू कहीँ अल्झिने पनि भएन, काँडाले हाँगाले घोच्ने पनि भएन। हेर्नुहोस् यस्तो सुन्दर देखिएको छ अहिले। यसको बनावट चाहिँ यस्तो छ, यहाँहरूलाई देखाउँछु म। यो चाहिँ ठ्याक्कै घरको धुरी जस्तै आकारको निर्माण गरिएको छ। यो सबै काठबाट बनिएको हो। यो चाहिँ कम्पनीकै कार्पेन्टरहरूले आएर बनाइदिएको हो। र अब यसको सरसफाइ सकिएपछिको अवस्था चाहिँ यस्तो छ, ल हेर्नुहोस् कस्तो सुन्दर छ है। अब यहाँहरूलाई म फेरि तलतिरको जमिनतिरको दृश्य पनि देखाउन चाहन्छु। र यो चाहिँ निस्किने भर्याङ भइहाल्यो, यो अघि मैले सफा गरेको। यहाँबाट हेर्नुहोस् कस्तो रमाइलो देखिएको छ है। यो सरसफाइ गरेपछि पक्कै पनि राम्रो र सुन्दर देखिन्छ। ए ल हेर्नुहोस् यसको दृश्य यस्तो छ। यो खजुरको बोट हो, खजुरले चाहिँ फल दिँदैन, यो चाहिँ भाले खजुर हो। सिर्फ यसलाई चाहिँ डेकोरेसनको लागि मात्रै राखिएको छ। म अब तल झर्दैछु, यहाँ तल पुगेर म भिडियोलाई यहीँ अन्त्य गर्नेछु। अब बाँकी अर्को भिडियोमा यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, सेवारो, नमस्ते, जय नेपाल।